यस्तो बेलामा हात लगाउने कुट्ने चाहिँ होइन, गल्ती तपाईँकै हो। गाडी घोडामा मान्छेको जीवन जान्छ। तर के भन्दाखेरि उद्देश्य तपाईँलाई चिनेर यहाँ सुन्नु न, दुश्मनी भएर होइन।
ल ठिक छ त, गल्ती भयो भने जाउँ न त लु।
तपाईँले आफूभन्दा सानो भाइ, यहाँ सुन्नु, आफूभन्दा सानो भाइ भए पनि तपाईँले भाइ रिसाको झोकमा म लडेको सुरुमा दुःख हो, त्यही भएर मैले हात लगाएन सरी भन्नुपर्छ।
मैले पनि दुश्मनी भनेर थोरै हो त, राम्रो चलायो भनेर मैले चाहिँ
तपाईँको गल्ती तपाईँको हो, उपचार गर्नु अरू गर्नु उसको दायित्व हो, तर हात लगाउनु तपाईँको गल्ती हो।
होइन, उसले पैसा दिन्छु भन्दै थियो, पैसा दिनु पर्दैन तर राम्रो चला भनेको मैले।
अनि पैसा दिनु पर्दैन, कुट्छु त भन्नु पाइएन, सबै सरी भन्ने तिमीले सक्यो। अब ल सरी भन्नु तपाईँले, भाइ जान्छ, सरी भन्नु तपाईँले भन्नुपर्छ, आफूभन्दा छोरा भयो भन्नु।
अब उसले चाहिँ मलाई त्यसरी
तपाईँ जाँड लडाएको त उसले, तपाईँले चाहिँ कस्तो तपाईँ मूर्ख मान्छे रहेछ हौ।
ल सरी सरी लु है।
ल हो ल बाबु है ल।
के भएको थियो खासमा?
ए ऊ यहाँ त कानुनी रूपमा जाउँ न त भन्दा पनि होइन अरे फेरि।
जाउँ चौकी भन्नुभएको थियो, इलाका जाउँ भन्नुभएको थियो, उहाँहरू मान्नु भएन।
मैले भनेको जाउँ भनेको मानेन।
भनेपछि
अनि माफी माग्देऊ न त भइसकिहाल्यो भन्नु, मैले पनि त्यस्तो भनिदिएँ, त्यही मात्रै हो, खासै त्यति हो।
तपाईँले सरी भन्नुभयो,
सरी त उसले पनि भनेको पहिला, उहाँहरूले चाहिँ चाह्यो भने होइन, गल्ती त मेरो त छ नि, गल्ती भएको म चाहिँ डराउनु पर्ने हुन्छ, गल्ती नै छैन भने किन डराउनु भन्ने मेरो चाहिँ कुरो हो
तर तपाईँले सरी भन्दाखेरि मान्छे।
हजुर।
भनेर मैले केही पनि गरेको होइन क्या खासमा। तर त्यति गरेर म चाहिँ सट्टै गइहालेँ, त्यो गर्नु चाहिँ मेरो गल्ती भएछ। मैले पनि फोटो लिएर दुनियाँ एक्सिडेन्ट भएको सबै गरेर मैले प्रचार ठुलो बनाउनु पर्ने रहेछ क्या सानो इस्युलाई पनि, अनि त्यो चाहिँ राम्रो हुने रहेछ।
हजुर।
तर मैले त्यति छोडेर चाहिँ अब त्यो भाइलाई बिचरा गरी खाने मान्छे भनेर मैले चाहिँ त्यसरी छोडेर गएको होइन। उसले चाहिँ एकजना साथी कुन चाहिँलाई लिएर झ्याप्ले स्याप्ले को हो अब त्यो त मैले चिन्दिनँ है, एबिसिडी जो पनि हुन्छ, लिएर आएछ क्या मेरो पछि पछि तल तल यहाँ तल श्रमदान गर्ने ठाउँमा यहाँ मुनि छ नि त, त्यहाँ चाहिँ अब त्यहाँ अडाध्यक्षहरू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
तल भन्नाले कहाँ? ए तपाईँ खास श्रमदानमा हिँड्नुभएको हो?
उहाँहरूले अब मान्छे यस्तो उस्तो अब के थियो त्यहाँ सबै अब थियो, हाम्रै अडाध्यक्षहरू हुनुहुन्थ्यो थुप्रैजना त्यहाँ काम गरिरहेको थियो।
17 नम्बरमा वडा अध्यक्षज्यू हुनुहुन्थ्यो।
अनि त्यहाँ बसेर अनि त्यहाँदेखि उहाँले नै अनि ल ए शेर्पाजी के हो अब सरी भनिदेऊ नि त भन्यो, सरी भनिदिएँ मैले पनि होइन, मैले पनि माफ त मागेको हो, त्यस्तो होइन, त्यतिमा मिलिसकेको।
हजुर। त्यही त श्रमदाताको टी सर्ट लगाएको व्यक्तिले चाहिँ माफी माग्यो भनेर चाहिँ अहिले ट्रोल बनिराखेको छ अहिले।
अब गल्ती त खासै अब कानुनी हिसाबमा जाने नै भयो भने म अब खासै माफी माग्नुपर्छ जस्तो त लाग्दैन। तर पनि मेरो मन चाहिँ कस्तो छ भने, मेरो मन चाहिँ अब रिस उठेको बेलामा चाहिँ झाडुङ झुडुङ गरिहाल्ने होइन, फेरि अनि मन पलाइहाल्ने हो क्या हाम्रो चाहिँ। हाम्रो
त्यस पछाडि तपाईँहरू त्यति झापट हाने चाहिँ मिल्नुभयो तपाईँ।
मिलेको त मिलेर
पछिको घटनाहरू चाहिँ त्यो भिडियोमा आएको जुन छ नि त्यो चाहिँ
हजुर त्यो त धेरै पछिको हो, धेरै पछि भन्दा पनि समथिङ त्यहाँबाट मिलेर तल बसेर पनि म 10 मिनट जस्तो पछाडि मात्रै त्यो भाइहरू आएको थियो, दाइ यस्तो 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 भनेर भन्छ। फेरि म छक्कै परेँ क्या, अलिक एकछिन त अकमकै पनि परेँ क्या जस्तो लाग्यो क्या, के भन्छ फेरि मिलिसकेर आइसकेको, जोसँग मिलिसकेको छ फेरि थर्ड पर्सन आएर चाहिँ किन मलाई यसरी गर्छ भन्ने मेरो चाहिँ त्यो भएको थियो। अब त्यसलाई पनि ठुलो इस्यु बनाउन सकिन्थ्यो होला मैले यति चाहेँ भने होइन, गल्ती त मेरो त छ नि, गल्ती भएको म चाहिँ डराउनु पर्ने हुन्छ, गल्ती नै छैन भने किन डराउनु भन्ने मेरो चाहिँ कुरो
हजुर। त्यही त अहिले अब सामाजिक सञ्जालमा चाहिँ श्रमदाताले चाहिँ नि तपाईँको गल्ती गरेर चाहिँ माफी माग्यो भनेर त्यो खालको चाहिँ अहिले प्रचार।
हो। त्यस्तो व्यापक के होइन, गल्ती छ छैन त त्यो उतिको मान्छेहरूलाई गएर सोद्धा पनि हुन्छ। यहाँ मसँग आउने मामा पनि हुनुहुन्छ, यतै कता हुनुहुन्छ, यहाँ माथि बस्नु भएको छ, सोध्नु न, पछाडि उहाँ पनि बस्नु भएको छ होइन।
हजुर।
गल्ती मेरो छ भने म सिधै मेरो गल्ती छ भनिहाल्छु म, बरु मलाई दुई झापा हिर्काएर म सचिने चाहिँ मौका दिनुहोस् फेरि भन्ने हो। म चाहिँ त्यस्तो खालको मान्छे पर्छु, मलाई दुई झापा हिर्काऊ हो, सचिने मौका त पाउँछु नि म पनि, गल्ती छ भने त्यो खालको
तर तपाईँले त्यो झापाट हानेर गल्ती दोस्रो गल्ती गर्नुभएछ नि त।
होइन।
पहिलो गल्ती त उहाँले गर्नुभयो।
त्यो उहाँले गरिहालेको हो, म मेन मिस्टेक त उसले नै गरेको नि। अब उसले आएर जम्मै यस्तो, म ठ्याक्कै यहाँ पनि यसरी लेफ्ट साइडबाट सट्ट राइट साइड घुमायो, ठ्याक्कै म पनि बिच बाटोमा आइपुगेको थिएँ बाइक होइन, ड्याममै ठोकेको नि। अब त्यो हजुर त्यही गरेँ, त्यही अलिकति अब त्यही हो, अब रिसको झोकमा अब त्यस्तो अलिअलि भइहाल्छ, भाइ किन यस्तो भयो र सम्झाउँदाखेरि अब त्यस्तो भइ नै हाल्छ।
त्यही त पहिलो गल्ती चाहिँ त्यो उहाँले गर्नुभयो, दोस्रो गल्तीमा फेरि तपाईँले गर्नुभएछ क्या। भनेपछि त्यो भिडियोमा आएको वास्तविकता चाहिँ यो हो।
तर त्यो वास्तविक त त्यही हो।
तर यो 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 अहिले जुन तपाईँले पछाडि भन्नुभयो नि, यो त अहिले थाहा छैन फेरि मान्छेलाई।
हजुर त्यही छ, त्यो भाइले चाहिँ मान्छे
सिधा श्रमदाताले काम बिगारेर माफ माग्यो भन्ने मात्रै आएछ।
हजुर त्यो पनि गलत जस्तो लाग्छ मलाई। वास्तविक घटना कहाँ भएको थियो?
अहिले जुन कथा तपाईँले सुनाउनु भयो नि त्यो घटना कथा
हजुर हजुर
अहिले चाहिँ छर्लङ्ग भयो क्या।
हजुर हजुर त्यही हो, मेन कुरो त्यही नै हो, त्यही भएको हो। अरू फाल्टो यस्तो उस्तो अब दुनियाँ मान्छेले यस्तो गर उस्तो गर, मान्छे उठाएर लियो के गर त्यो थाहा भएन। तर दुईजना टेम्पोमा आएको थियो त्यो झ्याप्ले केटासँग, तर मेरो पछि गरेर चाहिँ आएको रहेछ क्या उसले। तर त्यो आउनुको कारण के हो भन्छु क्या म, त्यहीँनिर डिसाइड भइसकेको कुरो हो नि त, फाइनल भइसकेको कुरो हो नि त। हामी त अब जोसँग भएको थियो टेम्पूवालासँग त्यो भाइ पनि अब गरी खाने मान्छे भनेर मैले धेरै बुझेर चाहिँ मैले छोडिदिएको हो क्या। नत्र भने हात दुखिरहेछ, एक्सरे गर्नु जानुपर्ने होला, हस्पिटल जानुपर्ने होला, दुनियाँ दिवाना गर्दा त्यस्तो छ नि, यहाँनिर चलाउनु भएको छैन, जबरजस्ती उयो
अलि शून्य जस्तो पनि छ त त्यो, यो सुनिरहेछ त्यो त
यो छालै उक्किगएको छ।
छाला नै उक्केको छ नि। यहाँ खुन पनि आइरहेको थियो, अहिले खुन चाहिँ बन्द भएछ।
भित्री दखल परे जस्तो छ।
त्यो दुई पठाएँ के गरेँ उसलाई मैले खासै त्यस्तो चोट पराउने केही पनि गरेको छैन। दुई झापड लेसन सिकाएँ, सानो भाइ हो, अब मेरो छोरा सामानको पनि हो रहेछ भनौँ न। अब तर उसले पनि दायाँ बायाँ हेरेर चलाओस् के, टेम्पो चलाउँछु, ड्राइभिङ गर्ने सबैले गर्छ, म पनि गर्छु। मैले पनि लापरवाही गऱ्यो भने त अरूलाई पनि क्षति पुग्छ, मलाई पनि पुग्छ क्या। त्यो भन्नु चाहेँ क्या भाइ मैले, यति नै।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हजुर हस्, सत्य कुरो त्यही नै हो होइन।
हस्
अब मैले हिजो तपाईँहरूलाई पनि फोन गर्नु त अब तपाईँहरूको नम्बर चाहिँ थियो, अब मैले त्यसरी गरिनँ क्या, यो सानो कुरोलाई किन ठुलो, तर यिनीहरूले चाहिँ ठुलो बनाउनु खोज्दो रहेछ क्या भाइ, त्यस्तो मैले सोचेँ क्या। अब अबदेखि म पनि सचेत हुन्छु, जहाँ जे हुन्छ म टक्क फोटोसोटो खिचेर तपाईँहरूलाई ठ्याक्क देखाएर यो है भनेर देखाउँछु।
हस् हस्, दोस्रो गल्ती गर्नु भएन।
मैले हिजो फोटो खिच्नुपर्ने त्यो गल्ती भएछ क्या, फोटो खिच्नै पर्ने थियो क्या मैले। हस् हस् भाइ, हस् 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 हस्
हस्, धेरै धेरै धन्यवाद।
अनि दाजु यो कहानी त सुनाउनु भयो, तर तपाईँलाई वडा अध्यक्ष मनोज भट्टराई, 17 का वडा अध्यक्ष मनोज भट्टराईले जबरजस्ती माफ माग्नु लायो भन्ने एक किसिमको हल्ला छ, यसको पनि चिरिदिनुहोस् तपाईँले।
हस्। होइन त्यो होइन, म त के भन्छु भन्दा हाम्रै वडा अध्यक्ष हो, कति कुरामा अब त्यस्तो अरू फाल्तु मान्छेले के के भन्ला, कसो कसो भन्ला, के के भन्ला है, त्योसँग मलाई उयो भएन। तर सही नै हिजो उहाँले पनि अलिकति मैले पनि यसो एक दुई झापड हिर्काएको थिएँ अध्यक्षज्यू, रिसको झोकमा मलाई पनि ड्याममै हिर्कायो, अनि माफी माग्देऊ न त भइसकिहाल्यो भन्नु, मैले पनि त्यस्तो भनिदिएँ, त्यही मात्रै हो, खासै त्यति हो।
तपाईँले सरी भन्नुभयो,
सरी त उसले पनि भनेको पहिला, उहाँहरूले चाहिँ गल्ती गरेछ र सरी भन्यो भन्ने हुन्छ क्या।
तर तपाईँले सरी भन्दाखेरि मान्छेको बुझाइमा चाहिँ वडा अध्यक्षले चाहिँ वडा अध्यक्षलाई उल्टो देखाइदियो नि त फेरि।
होइन त्यस्तो होइन, म आफैले उयो गर्न सक्छु त्यस्तो कुराहरू होइन। म पनि यार सानो नानी होइन नि त यार, 50 नाघिसकेँ। What is wrong what is right भन्ने कुरो त मलाई पनि थाहा छ नि त यार, कति कुरा दुई चारवटा देश घुमेर आएको छु म। तर उहाँले अब मान्छेको बुझाइमा यस्तो गर होला उस्तो गर होला त्यो पनि नभनौँ, अब किन त्यो सानो कुरोलाई ठुलो बनाउनु मलाई त्यति उयो लागेन। नत्र भने हिजो म पुलिस बोलाउँथेँ होइन, पुलिस बोलाउँथेँ, पत्रकार बोलाउँथेँ, त्यहाँ ठोकेकै ठाउँमा बोलाउँथेँ म। तर यो काम मैले सल्भ गर्छु भन्दा तर त्यो फुच्चे केटाहरू चाहिँ अलिकति बढी बढाउ गरेर मलाई पछि गरेर अझै पनि चाहिँ चास गर्नुपर्छ यसलाई भन्ने खालको मनसाय राखेर आएको जस्तो लाग्यो क्या भाइ मलाई।
भनेपछि उहाँहरूको उसले ठोकायो पहिलो गल्ती, तपाईँले एक झापो हान्नुभयो दोस्रो गल्ती, तेस्रोचोटि पछाएर आयो तेस्रो गल्ती उनीहरूको, होइन त?
तर त्यो चाहिँ मलाई ठिक लागेन। पछि मैले अब एक दुई हो त्यही भयो क्या। हो यस राइट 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 हो यही कुरा हो।
त्यसरी कहानी यसरी भयो। त्यसमा अब तपाईँको जनप्रतिनिधि वडा अध्यक्ष मनोज भट्टराईले सरी भन्दा सल्भ हुन्छ भने सरी भनिदेऊ दाइ भनेर भनिदिनु भएको थियो, तर त्यो कुरालाई हाइलाइट लिएर अलिकति इस्यु बनाइदियो मान्छेले, अलिकति ट्रोल बनाइदिए।
तर उहाँ त्यति अब उहाँले पनि ठिकै इस्यु बनायो त्यो होइन, त्यो टोल बनाओस् केही फरक परेन। अब हुन क्षति मलाई पनि त्यति साह्रो पुगेको पनि धेरै छैन, तर हात चाहिँ दुखिरहेछ होइन। त्यो अब भित्र भए हड्डीसड्डी मड्केछ के हुन्थ्यो, त्यो भाइलाई पनि मैले धेरै सम्झेर त्यस्तै सम्झेर होइन, गरी खाने मान्छे हो, टेम्पो चालक, अब त्योसँग लाइसेन्स पनि छैन होला, लाइसेन्स त 100% छँदै छैन त्योसँग होइन। त्यो भनेर अनि मैले चाहिँ अब मिलेर
भनेपछि तपाईँले दया देखाइदिनु भयो, तपाईँले दया देखाउनु भयो छोरा सामानको मान्छे भनेर।
गइसकेको। दया देखाएको, तर त्यही हो के, दया देखाएको त दया देखाउनु त नहुने रहेछ, यहाँ त उल्टै उल्टै डस्नु खोज्ने रहेछ। मैले त यसो विचार गरेको त। अब त्यहाँ हेर्नु न, त्यहाँ मिलिसकेर ऊ र जोसँग जसको टेम्पो मेरो बाइकसँग ठोक्यो, मेरो बाइकलाई ठोकाएको छ होइन, ऊ र म मिलिसक्यौँ। अनि पछि अर्को थर्ड पर्सन किन आएर चाहिँ मसँग फेरि यसो गरिस् उसो गरिस् भन्छ के, यो अचम्म के। अनि कसको गल्ती छ त, कानुनी रूपमा जाउँ न त भन्दा पनि होइन अरे फेरि।
जाउँ चौकी भन्नुभएको थियो, इलाका जाउँ भन्नुभएको थियो, उहाँहरू मान्नु भएन।
मैले भनेको जाउँ भनेको मानेन।
भनेपछि तपाईँलाई धोबी हान्ने तरिकाले आउनु भएको रहेछ त उहाँहरू।
म त्यस्तो मलाई धोबी हान्नु त को बाँच्यो भने कसले हान्छ भन्ने कुरो त त्यो त भगवान्ले जान्ने कुरो हो, पछ्याएको अनुसार त त्यो हो।
पछ्याएको अनुसार त त्यो देखियो नि त दाजु, होइन?
तर धोबी हाने पनि हान्छ, न मरेन र बाँच्यो भने त फेरि हामी पनि त्यस्तो त्यति साह्रो कमजोरी त छैन जस्तो लाग्छ क्या म अझै पनि।
भनेपछि
गल्ती नगरे नडराउनु, सिधा कुरो हो,
यतापट्टि अध्यक्षज्यूको चाहिँ त्यस्तो नकारात्मक केही पनि छैन।
खासै केही छैन त्यस्तो। उहाँले राम्रै मिलाइदिएको हो, गरिदिएको हो, त्यो मबाट चाहिँ खासै त्यस्तो उयो छैन। उहाँ त अब अलरेडी त्यहाँनिर अब जेसिबीहरूसँग काम गरिरहेको थियो, म पनि त्यहीँ गएको हो।
बसिराख्नु भएको थियो, काम गराइराख्नु भएको थियो।
म पनि त्यहीँ जाने क्रममा चाहिँ बाटोमा अचानक त्यस्तो भइदियो क्या, त्यति मात्रै होस् ल, अरू बाँकी केही छैन।
ल हस् हस् दाजु हस्,
हस् हस् हस्। लु पत्रकारज्यूहरू राम्रोसँगले अब मेरो चाहिँ त्यो काटकुट गरेर मात्रै यताउता नगरिदिनु, त्यो जे छ जे छ त्यही लगाइदिनु, त्यही भएको कुरो हो।
जस्तो छ त्यस्तै।
म कसैलाई नराम्रो भन्नु पनि नचाहने मान्छे हो। नराम्रो भइहाल्यो भने पनि सानोतिनो कुरो भन्ने जस्तो लागेको हो खास चाहिँ। तर उहाँ अब हिजो पत्रकार को हुनुहुन्थ्यो त्यहाँ, अब मैले चिनेको त छुइनँ है, त्यो अब क्लिपहरू के के गरेर लगाइदिइहालेछ, ठिकै छ। अब मेरो पनि मिस्टेक चाहिँ खासै छैन, तर मैले चाहिँ माफी माग्दाखेरि चाहिँ मेरो मिस्टेक चाहिँ देखिँदो रहेछ है। फेरि अब माफी माग्ने बित्तिकै चाहिँ मिस्टेक रहेछ र पो त यसले माफी माग्यो भन्छ। अब यो चाहिँ अब यत्रो सानो इस्यु चाहिँ के मुद्दा मामला नै गर्नुपर्ने हो र त्यो चाहिँ इस्यु राम्रो हुन्छ भन्नु त फेरि त्यो त होइन होला। अब सानोतिनो कुरा यसैमै गरौँ भन्ने खालको मेरो चाहिँ मनसाय, तर त्यो चाहिँ नहुँदो रहेछ कि सर।
हस्।
हस् हस्।